नमस्कार, आज म तपाईहरुमाझ खुर्सानीमा एकदमै समस्याको रूपमा देखा पर्ने फेद कुहिने र जरा कुहिने रोगको बारेमा चाहिँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु, जसलाई हामीले चाहिँ रुरट अर्थात् कोलारट भनेर चिन्ने गर्छौं। यो विशेष गरी विभिन्न खालको ढुसीका कारक तत्त्वले गर्दा चाहिँ यो समस्या देखा पर्छ। जस्तै हामीले चाहिँ राइजोक्टोनिया सोलानी भन्छौँ, हैन, फाइटोप्थोरा स्पेसिस भनेर भन्छौँ। यस्ता खालका ढुसीहरूले गर्दाखेरि चाहिँ यो रोग खुर्सानीमा देखा पर्छ। र यसमा लक्षणको कुरा गर्दाखेरि चाहिँ सुरुको अवस्थामा चाहिँ बिरुवाको सतह नजिकको चाहिँ के हुन्छ, हामीले हेऱ्यौँ भने चाहिँ काण्ड र जरा, हामीले चाहिँ काण्डलाई फेद पनि भन्ने गर्छौँ। पछाडि मैले चाहिँ काण्ड भन्दै गर्दा तपाईँहरूले फेरि सम्झिनु होला। र त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ खैरा खैरा हामीले चाहिँ पानीले भिजेका जस्ता चाहिँ दाग देखा पर्छ सुरुको अवस्थामा चाहिँ। अर्को भनेको चाहिँ यो रोग बढ्दै जाँदाखेरि चाहिँ बिरुवाको फेद र मुख्य जराहरू चाहिँ कुहिएर कालो हुन्छ। धेरै किसानहरूले चाहिँ यो समस्या लिएर कृषि विकास शाखा र जिल्ला कृषि कार्यालयहरूमा चाहिँ यो समस्याहरू लिएर उपस्थित भएको देखिन्छ। र जति बेला चाहिँ यो दोस्रो स्टेपको मैले भन्दै गर्दाखेरि चाहिँ पहिलो स्टेपको हामीले खैरा पानीले भिजेका जस्ता दाग नदेखिकन दोस्रो अवस्था जुन चाहिँ के हुन्छ, माटोको सतहनेरको फेद कालो भएर चाहिँ कुहिएर कालो भइसकेको अवस्था हुन्छ, जराहरू चाहिँ मुख्य जराहरू चाहिँ कुहिसकेको अवस्था हुन्छ। र यो चाहिँ के हुन्छ, फेदको भागहरू चाहिँ जब कालो हुँदै जान्छ तब चाहिँ बिरुवा ओइलाउन थाल्छ है। दोस्रो अवस्थामा आउँदाखेरि चाहिँ जब फेदहरू चाहिँ जराहरू चाहिँ कालो भएर जान्छ तब चाहिँ के हुन्छ, बिरुवाहरू चाहिँ ओइलाउने र ढल्ने समस्याहरू आउँछ र बिरुवाको पात पहेँलो हुने र पोरै बोटहरू चाहिँ अचानक रूपमा ओइलाउने समस्या आउँछ। जब चाहिँ के हुन्छ, डाँडनेर जरानेर चाहिँ कालो भागहरू चाहिँ मजाले कुहिएको देखिन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेलाको अवस्थामा पातहरू पहेँलो हुने, सर्लक्क ओइलाउँछ, अचानक पुरै बोट सट्ट ओइलाएको हामीले सहजै आकलन गर्न सक्छौँ, देख्न सक्छौँ, होइन। अब यो ओसिलो मौसममा चाहिँ सङ्क्रमित फेद चाहिँ वरपर हेऱ्यौँ भने चाहिँ कपासको जसरी हामीले कपासहरू हेर्दाखेरि झट्ट देखिन्छ त्यस्तो खालको सेतो ढुसीको जालो देखिन्छ र नजिक नजिक हेऱ्यौँ भने तोरीको दाना जस्तै खैरा गिर्खाहरू देखिन्छ, होइन। यस्तो खालको चाहिँ हामीले अलिकति गहिरो रूपमा चाहिँ अध्ययन गर्यौँ भने त्यहाँनिर त्यस्तो खालको चाहिँ हामीले देखिन्छ, होइन। यो त कुरा गरेँ मैले सरस्वती लक्षणहरूका कुरा गरेँ। यसै गरी हामीले व्यवस्थापनको कुरा गरिरहँदाखेरि चाहिँ खुर्सानीमा पछिल्लो समय चाहिँ मौसमको कारणले पानी जम्ने समस्याको कारणले हामीले चाहिँ धेरै रूपमा चाहिँ यो जरा कुहिने फेद कुहिने रोगहरूको चाहिँ हामीले समस्या भोगिरहेका छौँ। किसान दिदीबहिनी दाजुभाइहरूले चाहिँ समस्या भोग्नु भएको छ। अब यसको व्यवस्थापनको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर अर्को रहन्छ। यो व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिलो पक्ष भनेको बिउ उपचार नै हो, होइन। हामीले चाहिँ बिउ उपचार केले गर्नुपर्छ भन्दाखेरि चाहिँ सकेसम्म हामीले ट्राइकोडर्मा भन्ने चाहिँ बजारमा पाइन्छ, त्यो ट्राइकोडर्मा 5 देखि 10 ग्राम प्रति किलो बिउको दरले चाहिँ उपचार गर्नुपर्छ। त्यो सम्भव भएन भने चाहिँ उपयुक्त खालको ढुसीनाशक विषादीले हामीले चाहिँ बिउ उपचार गरेर मात्रै हामीले के गर्नुपर्छ, नर्सरी ब्याटहरूमा राख्नुपर्छ। अब अर्को कुरा के रहन्छ भन्दाखेरि माटो निर्मलीकरणका कुरा रहन्छ। अब यो ढुसी चाहिँ माटो मुनि गएर पनि बस्ने प्रकृतिको भएको कारणले गर्दाखेरि चाहिँ माटोको निर्मलीकरण, जसलाई हामी सोइल सोलराइजेसन भनेर भन्छौँ, यो हामीले चाहिँ नर्सरी अवस्थामा पनि माटोको निर्मलीकरण गर्नुपर्छ, होइन। हामीले नर्सरी ब्याटहरूलाई चाहिँ तयार गरिसकेपछि, होइन, चिसो माटोलाई चाहिँ हामीले के गर्ने, मजाले ब्याटहरू क्यारीहरू बनाउने, त्यसमाथि चाहिँ हामीले सेतो प्लास्टिक, पारदर्शी प्लास्टिक भन्छ, जसले गर्दा चाहिँ त्यसमा घामहरूको, होइन, हामीले सौर्य विधि भन्छौँ यसलाई, सूर्यको प्रकाशहरू सहजै भित्र छिर्न सकोस्, त्यसलाई चाहिँ बन्द गरिदिने, जसले गर्दा चाहिँ भित्र गएको तातोले चाहिँ के हुन्छ, माटोलाई निर्मलीकरण गर्छ। यसलाई सामान्यतया 25 देखि 30 दिनसम्म राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ हावा नछिर्ने गरी बन्द गरिदियो भने चाहिँ माटो निर्मलीकरण हुन्छ। यसरी पनि हामीले यो रोगको केही हदसम्म रोग लाग्नुभन्दा पहिले पनि हामीले के हुन्छ, रोग लाग्न नदिने उपाय चाहिँ अपनाउन सकिन्छ। अर्को भनेको चाहिँ हामी धेरै खेतमा जाँदै गर्दा चाहिँ एउटा के समस्या देख्छौँ भने निकासको समस्या देख्छौँ। खुर्सानीमा चाहिँ खुर्सानी बारीमा चाहिँ पानी जमिरहेको हुन्छ, त्यस कारणले चाहिँ खुर्सानीको हकमा चाहिँ पानी नजम्ने खालको पारिलो र राम्रो हावा सञ्चार हुने ठाउँ चाहिँ खुर्सानी खेतीको लागि उपयुक्त मानिन्छ। त्यस कारणले चाहिँ यो खुर्सानीमा पानी जमेको छ भने पनि यो समस्या चाहिँ धेरै देखिन्छ। त्यसको उपाय भनेको चाहिँ निकासको राम्रो व्यवस्था गरिदिने, त्यहाँ पानी जमेको पानीलाई जमेको पानीलाई कट्ने खालको अर्थात् पानी नै नजम्ने खालको चाहिँ हामीले व्यवस्था गरिदिनुपर्छ। अर्को भनेको चाहिँ बाली चक्रहरू अपनाउनुपर्छ। हाम्रो कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ बाली चक्र चाहिँ हामीले अपनाउँदैनौँ। कम्तीमा चाहिँ 3 वर्षमा हामीले चाहिँ त्यसको बाली चक्र भनेको खुर्सानी परिवारका बालीहरू चाहिँ लाउनु हुँदैन है। 3 वर्षभित्र चाहिँ अन्य कुनै बाली एउटा चाहिँ घुसाएर बाली चक्र अपनाउनुपर्छ। जस्तै खाद्यान्न बाली लाउन सकिन्छ, दलहन बाली लाउन सकिन्छ होइन। त्यो कुरा चाहिँ हाम्रो अप्सनमा रहन्छ। त्यसरी चाहिँ हामीले कम्तीमा खाद्यान्न बालीसँग र दलहन बालीसँग चाहिँ बाली चक्र अपनाउन सक्यौँ भने चाहिँ हामीले के गर्न सकिन्छ, यो रोगलाई चाहिँ केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ। अर्को मुख्य भनेको त सरसफाइ र रोगी बोटहरू हटाउने नै हो होइन। रोगी बोटहरूले नै अरू बोटमा सर्ने चाहिँ प्रचुर सम्भावना हुने भएकाले रोगी बोट देख्ने बित्तिकै धेरै रोग लाग्छ भने एउटा बोट हटाउँदैमा अरू बोट सुरक्षित हुन्छन् भने हामीले हटाउनु पर्ने हुन्छ। अर्को सरसफाइ, झारपातले पनि के हुन्छ, झारपात भनेको चाहिँ रोकिरहेको आश्रयस्थल हो। त्यो आश्रयस्थलमा बसेर नै हाम्रो बालीलाई क्षति गर्ने हुनाले चाहिँ हामीले के गर्नुपर्छ, सरसफाइमा, खेतबारीको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। अब यो अर्को भनेको चाहिँ रोग लागिहाल्यो भने एउटा जैविक विषादीको प्रयोग गर्नुपर्छ है। पहिलो प्रायोरिटी हामीले सकेसम्म रासायनिक विषादी छान्नु हुँदैन। पहिलो कुरा चाहिँ हामीले जैविक विषादी नै प्रयोग गर्नुपर्छ। जुन बोटमा रोग लागेको छ त्यो बोटको फेद र जरा वरिपरि चाहिँ हामीले ट्राइकोडर्मा, अगाडि पनि भन्ने कुरा आएको थियो, बिउ उपचारको कुरामा आएको थियो, त्यो ट्राइकोडर्मा भिरिडी भन्ने पाइन्छ। अर्को कुरा चाहिँ हामीले एउटा ट्राइकोडर्मा भिरिडी पनि प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ स्युडोमोनस होइन, स्युडोमोनस फ्लोरेसेन्स भन्ने पाइन्छ बजारमा। त्यसलाई चाहिँ हामीले 10 ग्राम प्रति लिटर पानीमा मिसाएर पनि हामीले के गर्न सकिन्छ, त्यस्तो खालको घोल बनाउने। त्यो घोल चाहिँ माटोमा फेदको आसपासमा चाहिँ ड्रेन्जिङ गरेर पनि यो रोगबाट हामीले छुटकारा पाउन सक्छौँ। एकदम राम्रो उपाय रहन सक्छ। अर्को भनेको सन्तुलित मलखाद प्रयोग गर्नुपर्छ। जहाँ चाहिँ युरिया धेरै हालेको हुन्छ, हामी यो त प्रत्यक्ष रूपमा किसानहरूले पनि भोग्नु भएको होला, जहाँ चाहिँ युरिया मलको धेरै प्रयोग भएको हुन्छ त्यो ठाउँमा चाहिँ बढी समस्या आएको देखिन्छ। अर्को भनेको दूरी पनि उचित, नजिक लागेकोमा चाहिँ बढी यो समस्या आउँछ। त्यस कारण चाहिँ दूरी, उचित दूरी कायम गरेर प्राविधिकको सल्लाह लिएर, अर्थात् हामीले चाहिँ अहिले त सामाजिक सञ्जालहरूमा पनि अध्ययन गर्न सक्छौँ, दूरीका कुराहरू चाहिँ मिलाएर रोप्नुपर्ने हुन्छ। अर्को भनेको माटो उपचारका लागि निमको पिना एकदम राम्रो उपाय हुन सक्छ। निमको पिनाहरूले चाहिँ माटोको उपचार गरेर हामीले त्यो खेतमा चाहिँ बेर्ना सार्नुपर्ने हुन्छ। र अन्तिम विकल्प, तपाईलाई यो भन्दै गर्दा कतिलाई थाहा पनि होला होइन, अन्तिम विकल्पको रूपमा यो कुनैले पनि काम गरेन भने त्यति बेला हामीले चाहिँ रासायनिक विषादी सुरक्षित तरिकाले सुरक्षित विधि अपनाएर हाम्रो शरीरहरू पुरै ढाकिकन, जहाँबाट चाहिँ हाम्रो शरीरमा विषहरू प्रवेश गर्ने ठाउँ हुन्छ त्यो ठाउँ पुरै ढाक्ने, भन्न खोजेको चस्मा लाउनु पर्यो, मास्क लाउनु पर्यो, ग्लोभ्सहरू लाउनु पर्यो, छालाबाट छिर्छ, नाकबाट, मुखबाट, आँखाबाट होइन, यी ठाउँहरू चाहिँ हामीले बन्द गर्नुपर्छ होइन। त्यो ठाउँहरूमा चाहिँ विषादी पर्न नदिने खालको चाहिँ हामीले अपनाएर मात्रै छर्नुपर्छ। विषादी छर्दै गर्दा साँझ क्षति गर्ने खालकालाई हामीले चाहिँ सकेसम्म साँझ हाल्नुपर्छ र दिउँसो क्षति गर्ने खालका किराहरूलाई चाहिँ बिहानको समयमा 11 बजेभन्दा पहिला सेतो भइसकेपछि हाल्नुपर्छ र साँझ हामीले चाहिँ प्रयोग गर्नेलाई 3 बजेपछि हाल्नुपर्छ। 11 बजेदेखि 3 बजेभित्र विषादी हाल्नुहुन्न। यो कुरा त हामीले धेरै सुनेका छौँ होइन, यो कुरा हामीले फलो गर्नुपर्छ। विषादी भनेको त विष हो है, यो सबैलाई थाहा छ। अब विषादी भनेको चाहिँ औषधि होइन, फेरि विषादी भनेको त विष हो। अब हामी चाहिँ त्यो विषलाई कसरी प्रयोग गर्ने, यो फेद कुहिने जरा कुहिने रोगको लागि चाहिँ कुन विषादी हाल्दा उत्तम हुन्छ, कसरी हाल्ने, कति दरकोले हाल्ने भन्ने कुरा चाहिँ अबको यो बाटो रहन्छ। त्यो चाहिँ अन्तिम विकल्पको रूपमा हामीले चाहिँ यसमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यो विषादीको कुरा गर्दै गर्दा पनि मैले दुई तीन तरिकाले भने, एउटा के रहन सक्छ भन्दाखेरि चाहिँ बिउ उपचारको कुरा रहन सक्छ। हामीले चाहिँ अगाडि भनेकै होइन, अगाडि भनेको कुरा भइहाल्यो। अर्को भनेको चाहिँ कार्बेन्डाजिम भन्ने बजारमा पाइन्छ। कार्बेन्डाजिम विषादी 2 ग्राम प्रति केजी बिउको दरले चाहिँ मजाले मोलेर बिउ उपचार गरेर चाहिँ हामीले पहिल्यै त्यस्ता खालका ढुसीहरूबाट बचाउन सकिन्छ। यदि देखिहाल्यो भने पनि कार्बेन्डाजिम प्रयोग गर्नु सबभन्दा राम्रो हुन्छ होइन। कार्बेन्डाजिम सुरुको अवस्थामा प्रयोग गरिन्छ। जस्तै 1.5 ग्राम है, बढीमा हामीले चाहिँ 1 ग्राम, 1 देखि 1.5 ग्राम, 1.5 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ हामीले के गर्न सकिन्छ, फेद भिज्ने गरी, फेदबाटै भिज्ने गरी हामीले चाहिँ मजाले छर्यौँ भने पनि यो कुलार फेद कुहिने र जरा कुहिने रोगबाट बचाउन सकिन्छ। अब यो प्रकोप कहिलेकाहीँ कस्तो हुन्छ भने यो सुरुको अवस्थामा भने मैले कार्बेन्डाजिम भनेको सुरुको अवस्थामा हाल्ने हो होइन, यो प्रकोप बढ्दै जाँदाखेरि कस्तो भइदिन्छ भने त्यसले काम नगर्ने अवस्था पनि आइदिन्छ। त्यति बेला चाहिँ हामीले प्रकोप बढेमा चाहिँ बजारमा मेटालेक्सिल भन्ने पाइन्छ। मेटालेक्सिल 8% र म्यान्कोजेब 64%, 64% म्यान्कोजेब र मेटालेक्सिल 8% भएको कम्पोजिसन बजारमा पाइन्छ। त्यसलाई चाहिँ हामीले के गर्ने, 2 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ हामीले चाहिँ बोट हो जरा भिज्ने गरी हामीले चाहिँ ड्रेन्चिङ गर्ने, ड्रेन्चिङ माटोमा चाहिँ मजाले ड्रेन्चिङ गऱ्यौँ भने चाहिँ यो रोगबाट धेरै हदसम्म छुटकारा पाइन्छ। अहिले हामीले चाहिँ धेरै किसानहरूलाई सल्लाह दिन्छौँ। पहिलो कुरा कार्बेन्डाजिम होइन, कार्बेन्डाजिम तपाईँहरूसँग छ भने प्रयोग गर्नुहोस् भन्छौँ। त्यसले भएन भने हामी चाहिँ के गर्छौँ, मेटालेक्सिल र मेन्कोजेब मेटालेक्सिल 8% वाला, मेन्कोजेब 64% वाला विषादी पाइन्छ। त्यसलाई चाहिँ 2 ग्राम प्रति लिटर पानीको दरले हामीले चाहिँ मिसाएर घोल बनाएर स्प्रे ट्याङ्कीमा चाहिँ मिसाएर त्यसलाई चाहिँ फेद हो, फेद नजिकको माटो मजाले भिज्ने गरी ड्रेन्चिङ गर्न लगाउँछौँ। त्यसले चाहिँ धेरै हदसम्म यो कन्ट्रोल भएको देखिन्छ। अब हामीले अर्को के पनि विकल्प रहन सक्छ भन्दाखेरि चाहिँ कपर अक्सिक्लोराइड, तपाईहरुले चाहिँ ब्लू कपर भन्ने पनि आउँछ। कपर अक्सिक्लोराइड 2 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ त्यही जरा वरिपरि फेद वरिपरि चाहिँ हामीले चाहिँ छरेर पनि त्यसको व्यवस्थापन गर्न सक्छौँ। अर्को हामीले यी दुईटा त हामीले एकदम प्रयोगमा ल्याएका कुरा हुन्। अर्को चाहिँ के पनि चलन छ भन्दाखेरि चाहिँ हेक्जाकोनाजोल भन्ने हुन्छ, यो धानमा प्रयोग गरिन्छ विशेष गरी। हेक्जाकोनाजोल भन्ने विषादीले पनि यसलाई काम गर्यो भन्ने कुरा आएको छ। हेक्जाकोनाजोल हामीले चाहिँ एउटा हेक्जाकोनाजोल मैले चाहिँ के दिन्छु भने सल्लाह, हेक्जाकोनाजोल विषादीको घोल बनाउने, त्यसमा चाहिँ बेर्नाहरूलाई डुबाएर चाहिँ रोप्दाखेरि यसले राम्रो काम गर्छ। तर चाहिँ अहिले किसानहरूले चाहिँ हेक्जाकोनाजोल स्प्रे गरेर चाहिँ त्यो जरा फेद काण्ड वरिपरि स्प्रे गरेर पनि यो रोगबाट चाहिँ छुटकारा पाइन्छ भन्ने कुरा आएको छ। यी कुरा त मैले गरेँ, सामान्य कुरा, आफूले जानेका कुरा। र अहिले चाहिँ खेतमा अहिले बारीमा आज मात्रै पनि धेरै किसानहरूले चाहिँ खुर्सानीको बारेमा चाहिँ सोध्नु भएको थियो। त्यस अर्थमा चाहिँ मैले जानेको कुरा चाहिँ तपाईँहरूमा सेयर गर्ने हेतुले चाहिँ यो भिडियो बनाएको हुँ, होइन। हजुरहरूको पनि केही समस्या छ भने सेयर गर्नुहोला, जानेको कुरा चाहिँ हामी तपाईँहरूलाई दिने प्रयत्न गर्नेछौँ भन्ने कुरा गरेँ, होइन। यो यति बेलासम्म हेरेका र तपाईँहरूले प्रयोग गरेका अहिलेसम्म चाहिँ यो समस्या आउँदा के के प्रयोग गर्नुभएको छ त्यो कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट छोडिदिनु होला। र बाँकी कुरा यो भिडियो कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। नमस्कार।